Hello everyone, good morning, welcome back to our YouTube channel. आज पनि मैले अर्को फुलकै भिडियो लिएर आएको छु। हजुरहरूले यहाँ अगाडि देख्दै पनि हुनुहुन्छ होला, मेरोमा अहिले फुलिरहेको फुल ग्लक्सोनिया। आज चाहिँ मैले तपाईँहरूलाई मेरोमा फुलिरहेको फुल देखाउने सोच गरेको छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। आज चाहिँ मैले मेरोमा यो 3 महिना अगाडि लिएर रोपेको ग्लक्सोनिया फुल चाहिँ कहिले फुल्ने अनि कुन कुन कलर फुल्छ होला भनेर मलाई चाहिँ कति खुल्दुली लागिरहेको थियो नि। हेर्नुहोस् न, कस्तो राम्रो यो पर्पलमा, अन्त यो कुन भन्नु, कुन कुन कलर हो, रेड भनौँ भने रेड पनि होइन, अलिक पिङ्क पिङ्क जस्तो छ। अनि अर्को छ है, कस्तो राम्रो कलर यो, के भन्ने, यो पिङ्क पनि होइन, वाइट पनि होइन, मिक्स कुन कुन कलर भन्नु, कस्तो राम्ररी फुलेको छ है यो फुल चाहिँ। म चाहिँ कहिले फुल्ने अन्त कहिले चाहिँ फक्रेर कलर छुटेपछि चाहिँ तपाईँहरूलाई देखाउँ भइसकेको थियो। आज बल्ल तपाईँहरूलाई भिडियो बनाएर देखाउने दिन पनि आएछ। अन्त हेर्नुहोस् है, कति फुल चाहिँ सँगै रोपेकै, एकैचोटि लिएर रोपेकै, कोहीको चाहिँ कोपिला पनि भर्खर कोपिला आउँदैछ। प्रायः मसँग यो कलर बढी भएछ हौ। सबै फुल फुल्दैछ फुल्नु चाहिँ, तर यो होइन, यो पर्पल कलर बढी रहेछ यहाँ छ। अन्त मलाई चाहिँ मन परेको मेरो यो कलर भयो है, तर यो चाहिँ एउटै मात्रै रहेछ। यो पनि पक्कै यो पनि यो कलर हुनुपर्छ। मेरोमा अहिले फुलिरहेको चाहिँ यिनीहरू छ। मेरो चाहिँ यो मेरो ग्लक्सोनिया रोपेको चाहिँ यसपालि चाहिँ मेरो पहिलो अनुभव हो है, किनभने पहिला मैले रोपेको पनि थिइनँ अनि कसरी रोप्ने पनि थाहा थिएन। अब अनलाइनमा एउटा बहिनीले नर्सरीमा चाहिँ देखाइरहनु भएको रहेछ, अनि मैले पनि यो बिरुवा लिएर चाहिँ रोपेको। अब कसरी रोप्ने पनि थाहा थिएन, तर यो चाहिँ मैले त्यही बहिनीलाई सोधेर रोपेको। ठ्याक्कै यो चाहिँ बेगुनिया जस्तै रहेछ, पत्कर मलमा रोप्नुपर्ने। अन्त मैले चाहिँ कुनै त्यो 2-3 महिना अगाडिदेखि नै एउटा खाल्डोमा जङ्गलको पत्कर मल रोपेको थिएँ नि त। अनि पत्कर मललाई चाहिँ केही नै मिक्स नगरिकन अब यो जङ्गलकै पत्कर मल अनि हल्का बालुवा पनि अन्तिममा लगाएको रहेछु। त्यो पत्कर मल चाहिँ एकदमै सडेर बसिरहेको थियो नि, त्यसलाई चाहिँ बालुवा र पत्कर मलमा मात्रै रोपेको, मैले अरू केही नै लगाएको छैन। तर कस्तो राम्रो भएर फुलिरहेछ। हजुरहरूले पनि रोप्नु भएको छ कि छैन यो फुल चाहिँ? यतिखेर सिजन रहेछ है। हजुरहरूकोमा कुन कुन कलर फुल्यो? मलाई चाहिँ अब यो चाहिँ मैले अनलाइनमा हेरेकै भरमा कुन कलर फुल कस्तो फुल्छ, सिङ्गल हो कि डबल हो पनि केही नसोचिकन अलिअलि यो देखेकै भरमा बिरुवा झिकाएको थिएँ। तर अहिले फुल्दा चाहिँ यो फुल चाहिँ सबै डबल रहेछ। म चाहिँ यो फुलबाट चाहिँ एकदमै सन्तुष्ट छु। सबैजना साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ, कस्तो राम्रो फुल कहाँबाट लिएको, कतिमा किनेको भन्ने कुराहरू भइरहेको हुन्छ। सबैजनाले मेरो यो फुललाई चाहिँ मन पराइदिनु भएको छ नि त। अनि म चाहिँ एकदमै खुसी यो फुलको लागि चाहिँ। अनि अब ठिक्कै यतिखेर यो अहिले यो भदौ असोजमा फुल्ने रहेछ है यो फुल चाहिँ। अनि यो फुललाई चाहिँ अब हजुरहरूले अर्को साल अब यसरी रोप्नुभयो भने चाहिँ पत्करमा रोप्नु पर्ने रहेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। मैले चाहिँ केही नै नलगाएँ है पत्कर मलमा, अनि अन्तिममा बालुवा हल्का लगाइदिएको थिएँ। मैले चाहिँ पत्करमा रोप्दा चाहिँ सुकेर मर्ने हो कि भन्ने लागेको थियो, तर होइन रहेछ है, पत्करमै रोप्नुपर्ने रहेछ। मेरो चाहिँ सानो अनि थोरै ठाउँमा थोरै मात्रै लिएर रोपेको थिएँ। एक दर्जन लिएर रोप्दाखेरि एउटा त मरिहाल्यो, अब जम्मै 11वटा छ। हेर्नुहोस् न कस्तो चित्त बुझ्दो फुलेको छ नि हौ। अब सबैजनाले मन पराइदिनु भएको छ। मैले फेसबुकतिर टिकटकतिर पनि लगाएको थिएँ, धेरैजनाले टिकटकतिर पनि मन पराइदिनु भएको छ। बेगुनिया जस्तो रहेछ। अर्को साल चाहिँ अब मैले यसलाई चाहिँ यसकै गाना हुने रहेछ, गाना पनि बस्ने रहेछ। अनि त्यो टिकटकतिर हेर्दा चाहिँ यसको गाना काटेर पनि रोपिराखेको देख्छु। बेगुनिया फुल पनि झरेछ। अब यो मेरो बेगुनियाको पनि सिजन गयो, झ्याङ मात्रै भइराखेको छ है, यस्तो भइराखेको छ नि हौ। अब यिनीहरू सबै निकाल्नु छ, तर एउटा एउटा फुलेकोले गर्दा मलाई यो फाल्नै मन लागेन कि। हेर्नुहोस् न, एउटा एउटा त फुलिरहेको छ नि त। यो पनि बेगुनिया हो। अनि यो एकै ठाउँ मात्रै कति नै देखाएको जतिकै हुन्छ, तर पनि भिडियो स्टार्ट गरेको बेला देखाइनु मन लाग्यो। पछुवासम्म पनि फुलिरहेछ है मेरो बेगुनिया चाहिँ। यो पनि बेगुनियै हो।
अनि अर्को कुरा, अब यो भदौ असोजदेखि त यो जिरेनियमहरूको पनि पुरा सिजन हो नि त, त्यसैले अब जिरेनियमहरू पनि मैले अस्ति नै यहाँ रिपोर्ट गरिसकेको छु। म चाहिँ कामै छैन र पनि होला, अलिक चाहिँ हेर्नु न पानी पर्दा यसलाई घुमाएर उता फर्काएर गरिराखेको हुन्छु। फुलै हेर्ने मात्रै काम छ नि त हुनु पनि। अब हिउँद लागेपछि चाहिँ फुलहरूको सिजन आयो। हेर्नुहोस् न यो चाहिँ कस्तो राम्रो छ के, गुलाब जस्तो। अनि अर्को यो रेडबाट चाहिँ पानीबाट मैले जोगाउनुलाई उता फर्काएर राखेको। यो यिनीहरूलाई रिपोर्ट गर्दा चाहिँ मैले भिडियो बनाइनँ। धेरै फुलहरू मैले यसरी भर्खरै यिनीहरूलाई चाहिँ गमलामा सारेको छु। यिनीहरूलाई मैले भर्खरै सारेको। अब भदौ असोजमा यो जिरेनियमको सिजन हो नि त, यतिखेर चाहिँ ठ्याक्कै यिनीहरूको कटिङ राख्ने सिजन भएको छ। अब राख्दा चाहिँ बाँच्ने रहेछ। धेरै राखेँ मैले अस्ति। यो हाइब्रिड जिरेनियम त जति राखेँ उति कुहाइहालेँ मैले त। कस्तो राम्रो कलर, ए यो पनि राम्रो कलर छ। यो फुल चाहिँ मेरो खासै सप्रेन यो वर्ष। यिनीहरू चाहिँ हेर्नु न, अब यो हिउँद लाग्यो, अब यिनीहरूलाई फेरि अलि व्यवस्थित गरी राख्नु छ। यिनीहरू चाहिँ मैले ठुलो ठुलो धोक्रीतिर अस्ति सारेको थिएँ। हेर्नुहोस् न यो हाइब्रिडबाट कस्तो राम्रो छ, तर गमला अलि थोरै भएर चाहिँ मैले यिनीहरूलाई गमलामा लगाएको छैन। अब मात्रै यिनीहरूले सार्नुपर्ने छ। अनि हेर्नुहोस् है, यो जलबेराको पनि सिजन आएछ अब चाहिँ। ए यो चाहिँ जलबेरा होइन, गजनिया। हेर्नुहोस् न कस्तो मजाले अब यिनीहरू कति चार पाँचवटा कतिवटा झ्याङ भर्खर छ। अब यिनीहरूलाई छुट्याएर रोप्ने छु। यिनीहरू छ है यतिखेरको समयमा अहिले मेरोमा भएको फुलहरू चाहिँ। यो भरबिना मलाई कति मन परेर लिएको, हेर्नुहोस् न यस्तो पो भएछ भरबिना। मेरो साथीले पठाइदिएको, तर जागेको छ। कलर कलरको हुँदो रहेछ कि भरबिना पनि, तर अब अहिले चाहिँ हुँदैछ। अब अहिले मेरोमा भएको फुलहरू यिनीहरू हो। अब त्यो सिजन आउँदैछ यिनीहरूको पनि फुल्ने। जहीँ त्यहीँ राखिराखेको हुन्छ म चाहिँ फुल। अब जब फुलेपछि मात्रै निकाल्नुको लागि नि। एन्जेलियाहरू पनि मैले अलिअलि रोपेको छु। यो चाहिँ सिन मात्रै रहेछ, कस्तो राम्रो छ हेर्नुहोस् न। यो चाहिँ मेरो साथीले उँभो लेकतिरबाट कति धेरै फुल पठाइदिनु भएको थियो कि, तर सबै फुलहरू चाहिँ यो अलिक गर्मी ठाउँमा चाहिँ नबाँच्ने रहेछ, यिनीहरू चाहिँ बाँचेको छ। ल यिनीहरू छ है अहिले मसँग भएको फुल चाहिँ। खासमा चाहिँ मैले तपाईँहरूलाई त्यो ग्लोक्सिनियाको फुल देखाउनुको लागि भिडियो स्टार्ट गरेको थिएँ कि, छोटो भयो। अनि मलाई चाहिँ मेरोमा भएको सबै फुल चाहिँ म देखाउनु पऱ्यो साथीहरूलाई भनेर चाहिँ सबै यहाँ हेर्नुहोस् न, पिस लिली पनि यस्तो बिजोग गरिराखिन्छ त। यो त कति राम्ररी कस्तो महँगो फुल पो रहेछ त, मैले अनलाइनतिर हेरिराखेको हुन्छु। यसलाई पनि गमला लिएर सार्नुपर्ने छ। यो चाहिँ मेरो हाइब्रिडबाट मेरीगोल्ड कस्तो सप्रेर आएको छ हेर्नुहोस् न। यो मैले मेरीगोल्डमा पनि यो अस्ति मैले तपाईँलाई यो देखाएको थिएँ नि, के पो गोदावरी, यो गोदावरी पनि देखाएको थिएँ। यो मल लगाइसकेपछिको मेरो गोदावरी चाहिँ यस्तो भएको छ। त्यहाँदेखि पछाडि यसलाई पनि मैले गोबर यो मल दिएको छु। मल दिए पछाडि हेर्नुहोस् न कस्तो राम्रो भएर आएको छ।